22 सेप्टेम्बर 2019 को दिन चुङथुङ मारेबुङ तामसाङ समष्टि अन्तर्गत पर्ने जम्मा 22वटा नारी मोर्चाको 22वटा बुथ कमिटी गठन गर्ने सभा बसेको थियो मखमली समाजघरमा। यसमा हामीले केवल बुथ कमिटी मात्र नगरेर, कमिटी मात्र गठन नगरेर हामीले यसमा नारी मोर्चाको साङ्गठनिक कस्तो प्रकारले अगाडि बढाउनु पर्ने यस विषयमा पनि हामीले भरमग्दुर चेष्टा गऱ्यौँ र जति पनि हामी स्पिकरहरू थियौँ, वक्ताहरू थियौँ, यस विषयलाई नै हामीले अगाडि बढायौँ आफ्नो वक्तव्यमा। र विशेष यस आजको सभामा हामी अति नै खुसी छौँ। दार्जिलिङ महकुमा नारी मोर्चा समिति 4 तारिक सेप्टेम्बरको दिन मात्र गठन भएको, म उर्मिला सिंह सभाध्यक्ष, मेरो अधीनमा मैले आज प्रथमचोटि यस समष्टिमा चुङथुङ मारेबुङ तामसाङ समष्टिमा प्रथम भ्रमण र बुथ कमिटीलाई अनुमोदन पनि मैले गरेँ र साँच्चै नै यहाँनिर सराहनीय मैले देखेँ नारीहरू, यस्तो नारीहरू पनि देखेँ जो वयोवृद्ध 60 नागेका हाम्रा सदस्यहरू जो बुथ कमिटीमा प्रवेश गरेका छन्, पसेका छन् र यो देख्दा म साह्रै नै खुसी भएँ। एउटा कमिटीमा, बुथ कमिटीमा 21 जनाको कमिटी गठन गरे बापत 21 जना प्रेजेन्ट पनि थियो। यसै कारणले हामीले सहृदय सब डिभिजनको तर्फबाट पारित गऱ्यौँ र आजको सभामा हामी स्वयं सब डिभिजन कमिटीका सेक्रेटरी महोदया, म स्वयं सभानेत्री अनि हाम्रा भाइस प्रेसिडेन्टहरू लगायत घुममा भन्ज्याङ, घुम जोरबङ्गला समष्टिका साथै सुके मानेभन्ज्याङ समष्टिका हाम्रा सदस्यहरू पनि थियो हाम्रो कमिटीको। सँगसँगै यस आजको सभामा विशेष रूपमा यस समष्टिका सभापति श्री बीआर राईको उपस्थिति पनि थियो। सँगसँगै हाम्रा केन्द्रीय समिति युवा मोर्चाका सचिव भाइ अरुण छेत्री अनि सब डिभिजन प्यारेन्ट्स बडीबाट प्रवक्ता श्री सन्दीप छेत्री सँगै अन्य नारीहरू जो सशक्त हाम्रो विनय खेमामा खट्ने र अगाडि आउने नारीहरूको उपस्थिति रहेको म यस च्यानल मार्फत जानकारी दिँदछु। धन्यवाद।